अनि मेरो नाम त तपाईँहरूलाई थाहै छ, गीता गुरुङ। अनि मेरो जीबी मोडलिङ स्टुडियो जो सिलगढीमा छ। अनि साथै जो हाम्रो सिजन 3 अहिले खत्तम भयो, अनि सिजन 4 हाम्रो नेक्स्ट इयर हुँदैछ। अनि साथै मैले एउटा मुभी लिएर आउँदैछु, विशेष गरी हाम्रो यता सौरेनी मिरिक आफ्नो गाउँको लागि। अनि यो जो हाम्रो मुभी छ, यसको नाम अहिले हामी बताउँदैनौँ। जस्तो यो मुभी सुट हुन्छ, जता सुटिङ हुन्छ फर्स्ट त हामीले मिडियालाई खबर गर्नेछौँ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। अनि यसमा सिर्फ नानीहरू नभएर ठुलोको लागि पनि चान्स छ, मम्सको लागि, पापाहरूको लागि, यसमा सबैले पार्टिसिपेट गर्नु पाउनुहुन्छ। साथै यो मुभी यहाँ मात्रै नभएर अल इन्डियामा थिएटरमा, ठुल्ठुलो थिएटरमा पनि यो मुभी चल्नेछ। साथै हामीलाई बाहिरबाट पनि हाम्रो जो फिल्म स्टारहरू हुनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। सायद लास्ट लास्टमा मुभीमा उनीहरू पनि आउन सक्नुहुन्छ, हामी उहाँको नाम लिँदैनौँ। अनि यति नै भन्न चाहन्छु।
एक्चुली हामीले यो मुभी चाहिँ हामी मिरिकबाट प्रडक्सन गरिरहेको छौँ, जीबी मोडलिङ इन्स्टिट्युटले, होइन। सो यसमा चाहिँ हामी सबै क्याटेगोरीको लागि नै स्पेसली हामीले गरेका छौँ, किनभने मिरिकमा त धेरै कलाकारहरू छ, होइन, तर पनि अझै पनि कलाकारहरू खोज्नुको लागि चाहिँ हामी हिँडिरहेको छौँ। र यसमा चाहिँ हामीले विशेष गरी चाहिँ मेल एक्टर्स जो चाहिँ 18 एबभ हुनुहुन्छ, सबैलाई नै हामीले चान्स दिइरहेको छौँ। अनि जो जो यसमा सर्टलिस्टेड हुनुहुन्छ, हामी उहाँहरूलाई कल गर्नेछौँ। अनि त्यसरी नै फिमेल एक्टर एक्ट्रेस पनि हामी 18 अबभ नै खोजिरहेको छौँ। अनि त्यसरी नै चाइल्ड आर्टिस्ट 6 टु 17 है।
Yes.
6 to 17, अनि के छ हाम्रो?
Singing,
singing, dancing पनि छ हाम्रो, होइन, क्याटेगोरी, किनकि हामीलाई ब्याकग्राउन्ड डान्सर्सहरू पनि चाहिएको छ, अनि सिङ्गर्सहरू पनि चाहिएको छ। अनि हामी सबै क्याटेगोरीलाई नै हामीले चान्स दिने चाहिँ खोजिरहेको छौँ। र यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। तपाईँहरूले छिटोभन्दा छिटो रेजिस्ट्रेसन गरेर आफ्नो सिट चाहिँ रिजर्भ गर्नुहोस् भन्ने अनुरोध राख्न चाहन्छु। Thank you.
So we are going to start our upcoming movie and हामीले लाइक बहुत धेरै नानीहरूलाई एकदमै चान्सेसहरू दिइरहेछौँ हो। अनि क्याटेगोरिज लाइक किड्स क्याटेगोरीको लागि पनि हो, अनि both male and female and for like actor and एक्ट्रेसहरू हामीलाई चाहिरहेको छ। सो हामीले चाहन्छौँ कि यहाँ मिरिक मात्रै होइन, तर बाहिरतिर पनि सबैजना आउनुहोस्, सपोर्ट गर्नुहोस् and do come and register yourself and reserve your seat. अनि हामीले एउटा जीबी मोडलिङ इन्स्टिट्युटबाट हामी सबैजना एउटा टिम मेम्बर हो। हामीले यो मुभीलाई हामीले अब गर्न आँटेको छौँ नेक्स्ट इयर सुट। त म यति नै भन्न चाहन्छु कि do come and do register yourself.
है, नमस्कार सबैलाई। र हाम्रो भाइहरू जो आउनु भएको छ च्यानलबाट, होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र स्वागत छ। अनि म चाहिँ फर्स्ट अफ अल के भन्न चाहन्छु भने, हाम्रो गीता म्यामले है नानीहरूलाई जीबी मोडलिङको एउटा सानो खुड्किलोमा चढाउनु भएको थियो। त्यो खुड्किलो सँगसँगै अहिले म्यामको एउटा सोचाइ चाहिँ छ कि अब म्यामले सोच्नु भएको छ, यो नानीहरूलाई चाहिँ भोलि दिनमा कहाँबाट चाहिँ माथि पुर्याउने र नानीहरूलाई चाहिँ बाहिरतिर चाहिँ कसरी चिनाउने भन्ने हेतुले चाहिँ उहाँले एउटा मुभीको लागि चाहिँ प्रयास गरिरहनु भएको छ है। त्यसले गर्दाखेरि चाहिँ गीता म्यामलाई हामी एकदमै सपोर्ट गर्न चाहन्छौँ। अनि विशेष गरी के भन्न चाहन्छु भने, हाम्रो जति पनि आमाहरू हुनुहुन्छ, गाउँ बस्तीमा हुनुहुन्छ, होइन, यो कतिजनालाई चाहिँ आज अडिसन छ भनेर थाहा पनि छैन। किनभने अस्ति पोस्टर अलिकति कम भएको कारणले गर्दाखेरि मैले मेरो गाउँमा पनि टाल्छु, नानीहरू एकदमै ज्यादा छ त्यहाँनिर, होइन, एकदम राम्रो नानीहरू पनि छ भनेर सोचेको थिएँ, अलिकति उयो भयो। त्यसले गर्दाखेरि चाहिँ जो नानीहरू हुनुहुन्छ, होइन, अझै पनि उहाँहरूको लागि मौका छ। फेरि पनि अब अडिसन हुँदैछ, होइन, अर्को जग्गामा 1 तारिक फेरि पनि अर्को जग्गामा हुँदैछ। र उहाँहरूले पनि यो कुरोलाई चाहिँ एकदम सिरियसली लिएर ध्यान राखेर आफ्नो नानीहरूलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने रहेछ त भनेर सोचेर चाहिँ अगाडि आउनुहोस्, होइन। आफ्नो नानीहरूको कलालाई चाहिँ लुकाएर होइन, एकदम देखाएर नै अगाडि बढाउनुहोस्। यो चाहिँ म एकदमै हाम्रो नानीको आमाहरूलाई चाहिँ विशेष गरी भन्न चाहन्छु। अनि कतिजना छोरा मान्छे छ, छोरी मान्छेहरू एकदमै राम्रो एक्टिङ गर्नेहरू पनि हुनुहुन्छ, होइन। उहाँहरूलाई पनि मेरो यही सुझाव सल्लाह छ र उहाँहरूले पनि यो भिडियो मार्फत, होइन, यो न्युज हेरेर चाहिँ उहाँहरूले पनि नानीहरूलाई सपोर्ट गरेर चाहिँ एकदमै अगाडि बढाउनुहोस्। आफ्नो नानीको जति कला छ अगाडि ल्याएर चाहिँ देखाउनुहोस्, यही भन्न चाहन्छु सबै आमाहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ। धन्यवाद।
My name is Sujan Chakraborty and I'm from Siliguri and my age is 13 years old and I am here for acting and dancing and I read in class 7.
तो हम लोग जब आए, मैं थोड़ा सा नर्वस था, बट मैं अपने नर्वसनेस को अपने ऊपर हावी नहीं होने देता और मैं अपने आप को कॉन्फिडेंट रखता हूँ और वो कॉन्फिडेंस की वजह से मैं अभी जीत पाया था वो season 2। I'm confident and I'm still nervous because सब नर्वस तो सभी होते हैं। और मैं आज एक्टिंग और डांसिंग करने वाला हूँ और मैं कॉन्फिडेंट भी हूँ कि मैं अच्छे करूँगा। बचपन से मॉडलिंग करता हूँ और फिर मुझे एक्टिंग का भी शौक है। मुझे बड़े होकर एक्चुअली डांसर और एक्टर बनना है, इसीलिए मैं बचपन से ऐसे मॉडलिंग, डांसिङ, एक्टिङ, ये सब शोज में करता रहता हूँ मैं, क्योंकि मेरा ये पैशन है, मुझे ये बहुत पसंद है, इसीलिए। तो just never give up, try करते रहो, जितना ट्राई करोगे उतना आगे बढ़ोगे।
बहुत ही अच्छा लग रहा है। नमस्ते, मैं चुमकी सरकार विश्वकर्मा हूँ। तो मैंने भी GB modelling studio में मॉडलिंग किया था, तो बहुत ही अच्छा लगा। तब मैं फर्स्ट रनर अप हुई थी। तो यहाँ पे अभी ऑडिशन सुना हम लोगों ने कि एक्टिङ का ऑडिशन हो रहा है। तो छोटी जब मैं थी तब से ही मुझे बहुत शौक था, ऐसे एक्टिङ करूंगी, डांस करूंगी। तो गीता मैम ने ऐसे अपॉर्चुनिटी दिया हम लोगों को, तो हम लोग बहुत ऐसे खुशनसीब है कि हम लोग यहाँ पे आ पाए। Thank you so much, ma'am. मैं एक हाउसवाइफ हूँ और करती हूँ, मैं मॉडलिंग भी करती हूँ, डांस भी करती हूँ। तो छोटा छोटा जैसे ऐसे शौक ऐसे पूरा करती रहती हूँ। तो thank you so much.